हरेक स्थानीय तहमा उपप्रमुखको नेतृत्वमा गठन गरिने न्यायिक समितिले केही मुद्दाको सुनुवाई र मेलमिलाप गर्न सक्ने व्यवस्था संविधानमा गरिएको छ। तर स्थानीय सरकार गठन भएको 2 वर्षभन्दा बढी समय बितिसक्दा पनि कतिपयमा न्यायिक समिति गठन नै गरिएका छैनन् भने गठन गरिएका कतिपय समितिमा मुद्दा जानै छाडेका छन्।
पर्वतका 7 स्थानीय तहमा गरी 23वटा मुद्दा दर्ता भए पनि अहिलेसम्म त्यहाँका न्यायिक समितिले न्यायिक इजलास बनाउन सकेका छैनन्। जिल्ला सदरमुकाम समेत रहेको कुस्मा नगरपालिकामा त राजनीतिक भागबण्डा नमिल्दा न्यायिक समिति नै गठन भएको छैन।
धेरै प्रयास त भयो। वास्तवमा उपमेयर निर्वाचित भएर आइसकेपछि एउटा संविधानले तोकेको विषयवस्तु हो, संवैधानिक अङ्ग हो, यो तुरुन्त बन्नुपर्ने हो। तर यहाँ विविध कारणले भनौँ न, हाम्रो कार्यपालिका नगरसभामा विविध कारण विषयवस्तुहरू अब राजनीतिक रूपले अब भनौँ न बहुमत अल्पमतका धेरै विषयवस्तुहरू छन्, जसका कारणले गर्दाखेरि धेरै प्रयास चाहिँ गरिराख्दा पनि यो न्यायिक समिति बन्न सकिरहेको छैन।
पारिवारिक झैझगडादेखि कतिपय समुदाय स्तरका विवाद नियमित अदालतको प्रक्रियामा झन्झटिलो, खर्चिलो र लामो समय चल्ने हुँदा स्थानीय जनप्रतिनिधिले छिटो छरितो विवाद निरूपण गर्न सकुन् भनेर न्यायिक समितिको व्यवस्था गरिएको हो। तर निष्पक्ष न्याय दिनुपर्ने ठाउँमा राजनीतिक भागबण्डा र खिचातानी चल्दा धेरैजसो स्थानीय तहमा यसले विश्वसनीयता र प्रभावकारिता देखाउन सकेको छैन। यही कारण कतिपय न्यायिक समिति समक्ष निवेदन नै आउन छाडेका छन्।
न्याय हेर्ने कर्मचारीको दरबन्दी भए तापनि हाल सो कर्मचारी उपलब्ध नभएको कारण प्रशासनिक कर्मचारीले सोको जिम्मेवारी लिएर कार्य सम्पादन गरिरहेको अवस्था छ र यसलाई व्यवस्थित ढङ्गले अर्थात् पूर्ण कानुनी प्रक्रिया अनुसार न्याय सम्पादन गर्न न्याय पढेको कर्मचारी हुन जरुरी देख्छु म चाहिँ।
क्षेत्राधिकार र कार्यविधिको अलमल, कानुन बुझ्ने जनशक्तिको अभाव लगायत कारण पनि न्यायिक समितिले प्रभावकारिता देखाउन नसकेको कानुनविद बताउँछन्।
अधिकारभित्र रहेर निरूपण गर्नुपर्नेमा सबै प्रकृतिका विवादहरू आउने, न्यायिक समितिको अधिकारभन्दा बाहिरको पनि आउने, दर्ता हुने त्यस्तो अवस्था पनि देखियो एक। दोस्रो, मेलमिलापबाट टुङ्ग्याउनु पर्नेमा कतिपय ठाउँमा मेलमिलाप केन्द्रहरूको स्थापना हुन सकेको, मेलमिलापकर्ताहरूको चयन हुन सकेको, चयन भएको ठाउँमा पनि उनलाई सहयोग गर्नुपर्ने पूर्वाधारहरू निर्माण हुन नसकेको यो अवस्थाहरू पनि छ। अर्को कार्यविधि तत्त निकाय तहले कानुन बनाउने, न्यायिक समितिको कार्यविधि सम्बन्धी ऐन बनाउने भनेर तोकिदिएको छ। त्यो कार्यविधि चाहिँ मन्त्रालय स्तरबाट एउटा नमुना मसौदा पठाइदिएको, त्यसैलाई हुबहु कार्यविधि ऐनको रूपमा पारित गरेको कारणले त्यहाँ केही जटिलताहरू पनि छन्।
यति लामो समयसम्म न्यायिक समिति प्रक्रिया र संरचनागत झमेलामै अल्मलिँदा संविधानको मर्म र भावना ओझेलमा पर्ने त होइन भन्ने सम्मको प्रश्न उठेको छ। यो संयन्त्र प्रभावहीन हुँदा सीमान्तकृत समुदायको न्यायमा पहुँच बढाउने अभिष्ट अपुरो हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ जिल्ला सहकर्मीहरू रामकृष्ण लामिछाने, दिपेन्द्र शाक्य र दीपक आचार्य, काठमाडौँ।